It took me 25 years of my entire life to learn this single most difficult lesson that कसरी एउटा क्युरियस प्यासनेट केटा जो नेचर ट्राभल जस्तो चिजमा रमाउन चाहन्थ्यो, भिडियोग्राफी गर्न चाहन्थ्यो, अहिले कम्प्युटर र मोबाइलको जालमा फसिसक्यो। सानो छँदादेखि नै I always wanted to be an engineer. क्लासको एभरेज स्टुडेन्ट भए पनि सपना भने इन्जिनियर नै बन्ने थियो। म मान्छु कि जब हामी सानै हुन्छौँ त्यति बेला हाम्रो आफ्नै दुनियाँ हुन्छ, हाम्रो आफ्नै रुल्स अनि प्रोटोकल्स हुन्छन्। हाम्रो सपनाहरू पुरा हुन्छन् कि हुन्नन् भन्ने कुरासँग हामीलाई वास्ता हुँदैन। A world without any rules, without any destinations and without any preconceived notion to how to live our life. यो जब, एजुकेसन, पैसा भन्ने कुरा त समयअनुसार हामीलाई सोसाइटीले, समाजले सिकाउँदै जान्छ अनि सबैजना एउटै रेसमा लागि पर्छन्, पैसा कमाउन, राम्रो लाइफस्टाइल जिउन। And then day by day you start getting distant to yourself. The person you used to be, the happiness you used to find in simple things now no longer exists. मलाई थाहा छ हामी सबैजनासँग हरेक खालको फियर हुन्छ लाइफमा, हरेक किसिमको डर हुन्छ। जस्तो नेपालको एउटा कुनाबाट हामी भ्यालीमा +2 ब्याचलर पढ्न आउँदा यहाँको माहौलमा घुल्न सक्ने कि नसक्ने त्यस्तो खालको डर हुन्छ। अनि ब्याचलर पढ्दाखेरि अरू साथीहरूलाई कोडिङ आउने, सफ्टवेयर इन्जिनियरिङको काम आउने, तर आफूलाई बेसिक पनि नबुझ्दाखेरि त्यति बेलाको डर त छुट्टै नै हुन्छ। अनि त्यसपछि ग्रेजुएट भइसक्यो भने fear of earning less than that of own friends. यो साथीले यति कमाइरहेछ, त्यो साथी विदेश गयो, त्यो हुँदा आफूले चाहिँ थोरै कमाइरहेको, लाइफमा आफूले सोचे जस्तो गर्न नसकिरहेको, त्यो कुराको डर। र यस्तो खालको फियर सबैलाई हुँदो रहेछ and it's a part of life. Fear triggers your inner will to excel in all those things. र फियर, डर जस्तो चिज पनि वान अफ the factor हो तपाईँको लाइफमा ग्रोथ हुने। यदि तपाईँलाई कुनै चिजमा डर हुँदैन, केही चिज गर्न सक्छु कि सक्दैन भन्ने चिजको डर हुन्न भने तपाईँ त्यो कुरालाई एक्सेल गर्न नै चाहनुहुन्न के। र खासमा भन्ने हो भने यो एज ग्रुप नै त्यस्तै हो के। 18 वर्षदेखि 26 वर्षको बिचमा तपाईँको लाइफमा ड्रास्टिक चेन्जेसहरू आउँछ। त्यसपछि तपाईँ पढ्ने कुराहरूमा मात्र ध्यान नदिएर तपाईँ आफ्नो ओन लाइफलाई कसरी बिल्ड गर्ने, आफ्नो करियर कसरी बनाउने भन्ने कुरामा पनि तपाईँले त्यत्तिकै इन्भेस्ट गर्नुपर्ने हुन्छ आफूलाई। सो डिफ्रेन्ट खालको लाइफ एक्सपिरियन्सेस गर्नुहुन्छ तपाईँले, अनि तपाईँको लाइफप्रतिको पर्सपेक्टिभहरू चेन्ज हुन थाल्छन्, अनि हार्स रियालिटी अफ लाइफ बुझ्नुहुन्छ तपाईँले। अनि आफ्नो प्यारेन्ट्सहरूलाई बुढो हुँदै गएको देख्छौँ हामीले। सो यो सब कुराहरूको कलेक्टिभ एउटा एक्सपिरियन्स हुन्छ, त्यसले हाम्रो मनमा विभिन्न खालको डर बनाइरहेको हुन्छ। यो सब कुराहरूलाई हामीले ट्याकल गर्नुपर्छ। यो सब कुरा नयाँ होइन। तपाईँ जस्तै every single person around you feels this kind of fear. Middle class फ्यामिलीमा जन्मेर धनी मान्छेहरूको जस्तो सपना देख्नु, प्यासन बोक्नु पनि एक खालको फियर नै हो। त्यो प्यासनलाई चाहिँ तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ कि हुन्न त? तपाईँले जुन बच्चा बेलामा आफूसँग प्रमिस गर्नुभएको थियो, म पछि गएर यो बन्न चाहन्छु, तपाईँले आफ्नो साथीभाइहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई, आफ्नो प्यारेन्ट्सहरूलाई जे कुरा प्रमिस गर्नुभएको थियो त्यो फुलफिल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? So the only option to make them happen is to study hard, work hard, earn money and fund your passion by your job. So हामी जस्तो क्याटेगोरीको मान्छेहरूको एउटा मात्र अप्सन हुने भयो, start doing job, build your career until your job can fund your passion. Passion त लाइफमा एकदमै धेरै छ मेरो। I wanted to do a lot. मलाई भिडियोग्राफी गर्न एकदमै मनपर्छ। कन्टेन्ट क्रिएसन मैले ब्याचलरको सेकेन्ड इयरदेखि स्टार्ट गरेको हो र त्यसको वान अफ the factor भनेको यो युट्युब च्यानल हो। अनि मलाई हाइकिङ जान मनपर्छ, ट्राभल गर्न मनपर्छ, सानसानो स्टोरी टेलिङहरू गर्न मनपर्छ र आफूलाई गर्न मन लागेको कुरा समयमै गर्नुपर्छ भन्ने चाहिँ मैले बुझिसकेको छु। कतै हामी ब्याचलर्स, मास्टर्स, पिएचडी पढ्ने रेसमा, कतै हामी यो जब गर्ने रेसमा आफूलाई मन लागेको कुराहरू, आफ्नो प्यासन, आफ्नो जुन ड्रिम्स हुन्छ नि, मैले यो गरेपछि चाहिँ I will be happy भन्ने हो, यस्तो कुराहरूलाई चाहिँ कतै तपाईँले दबाएर त राख्नु भएको छैन। कतै तपाईँले म 40-50 वर्ष पुगेपछि त्यसपछि I will enjoy my life, त्यसपछि बल्ल म आफ्नो प्यासन फुलफिल गर्छु भनेर कतै यो कुरालाई चाहिँ तपाईँले पोस्टपोन गरिराख्नु त भएको छैन। मर्न लागेको अन्तिम अवस्थामा पुगेको मान्छेलाई what are your biggest regrets in life भनेर सोद्धाखेरि उसले चारवटा कुराहरू भनेको थियो।
पहिलो रिग्रेट के थियो भने I wish I had the courage to live a life true to myself, not the life others expected of me. जस्तो हामी लाइफको मेजर पिरियड अफ लाइफ चाहिँ हामी के सोचिरहेको हुन्छौँ भने मैले यो गरेँ भने त्यो मान्छेले के सोच्ला, यसले के सोच्ला, मलाई चाहिँ कन्टेन्ट क्रिएसन गर्न मन छ, यो मान्छेले के सोच्ला, साथीहरूले कस्तो बिल्ला उडाउलान् भन्ने यो फियरमा हामी बाँचिरहेको हुन्छौँ कि। तर खासमा भन्ने हो भने त्यो मान्छेहरूलाई वास्तै हुन्न कि हामीले जुन कुरा सोचिरहेको हुन्छौँ नि, यसले के सोच्ला, त्यो मान्छेले के सोच्ला भन्ने कुरा त्यो वास्तवमा वास्ता नै हुँदो रहेनछ। त्यो चाहिँ के हुँदो रहेछ भन्दा हामीले आफैलाई चाहिँ पर्मिसन नदिएको हो कि, त्यो फ्रिडम नदिएको हो। सो लाइफमा पछि गएर यस्तो रिग्रेट नहोस् भन्नलाई चाहिँ हामीले अहिलेदेखि नै आफूले चाहेको, जानेको र आफ्नो जुन प्यासन छ, जेमा चाहिँ हामी एक्सेल गर्न सक्छौँ लाइफमा, त्यो कुरालाई चाहिँ समयमै स्टार्ट गर्नुपर्छ भन्ने लेसन हो। दोस्रो रिग्रेट भनेको I wish I hadn't worked so hard. मैले आफ्नो प्राइम टाइममा मैले पढाइ र करियर र पैसामा मात्र फोकस नगरेको भए सायद, मैले आफ्नो अलिअलि प्यासनमा पनि फलो गरेको भए सायद मलाई आज यो रिग्रेट्स हुने थिएन। त्यो सबको कुरामा अलिअलि मैले फ्यामिली टाइम, आफ्नो प्यासन फलो गरेको भए, आफ्नो लभड वान्सहरूसित टाइम बिताएको भए सायद मलाई यो रिग्रेट हुने थिएन भनेर भनेको रहेछ। तेस्रो रिग्रेट भनेको I wish I had the courage to express my feelings towards my family, towards my loved ones, towards my work and career. पछि गएर रिग्रेट नहोस् भन्नलाई मैले समयमै सही टाइममा मैले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न सकेको भए हुन्थ्यो। I wish I was that expressive person, I wish I was that extrovert person भनेर यस्तो खालको रिग्रेट्स चाहिँ भएको रहेछ। अनि चौथो रिग्रेट भनेको I wish I had stayed in touch with my friends. Out of nowhere हामीले जेनरली कट अफ गरिदिरहेको हुन्छौँ कि हामी आफ्नो काममा, आफ्नो करियरमा यति आफूलाई इन्भेस्ट गराउँछौँ कि हामी आफ्नो साथीभाइसित त्यति टाइम बिताउन हामी छोड्छौँ, हामी त्यो कुरालाई अलिकति इम्पोर्टेन्स दिन छोड्छौँ। लाइफमा क्लोज फ्रेन्ड्स चाहिँ बनाउनु पर्छ। र लाइफको हार्स रियालिटी के हो भने तपाईँ लाइफमा एउटा त्यो सिचुएसनमा पुग्नुहुन्छ जब तपाईँको प्यारेन्ट्सहरू हुनुहुन्न कि तपाईँको लाइफमा, त्यति बेला एज अ सपोर्टको रूपमा हुने भनेको तपाईँको फ्रेन्ड्सहरू नै हो। आफ्नो एकाडेमिक्स लाइफमा, आफ्नो करियर लाइफमा तपाईँले बनाएको फ्रेन्ड्स, साथीहरूसितको बोन्डिङ कतिको राम्रो कनेक्सन छ त, कतिको नेटवर्किङ बनाउनु भएको छ, त्यसमा भर पर्छ कि। सो साथीहरू नबनाउनु, आफ्नो करियर र वर्कमा धेरै इन्भेस्ट गर्नु पछि गएर एउटा रिग्रेटको टपिक हुनसक्छ। लास्ट रिग्रेट चाहिँ त्यो मान्छेको के रहेछ भन्दा I wish I let myself to be happier. यो कुराले चाहिँ मलाई एकदमै छोयो कि हामी मोस्ट अफ the time के कुरामा अल्झिरहेको हुन्छौँ भने मैले के चिज गुमाएँ भनेर, के चिज मसँग छैन भनेर हामी चाहिँ त्यो कुरामा दुखी, स्याड भइरहेको हुन्छौँ कि। तर हामीले त्यो बेलासम्म के के कुराहरू पाइसकेका छौँ, के के कुराहरू एचिभ गरेका छौँ, what are the things that we are fortunate enough to have in our life भन्ने कुरा चाहिँ हामीले वास्ता गर्दैनौँ। त्यो कुरालाई चाहिँ हामीले सेकेन्डरी कन्सर्न बनाइरहेको हुन्छौँ कि। सो यो कुराले हामी एक्चुअलमा खुसी हुनभन्दा पनि हामी इन्टेन्सनल्ली दुखी हुन खोजे जस्तो होइन, लाइफलाई स्याडफुल बनाइरहेको जस्तो हुन्छ। ह्याप्पिनेस is a choice भन्छन् नि, त्यो यत्तिकै भनेको होइन। ह्याप्पिनेस भनेको तपाईँको स्टेट अफ माइन्डको कुरा हो कि तपाईँको प्रायोरिटी, तपाईँको कन्सर्न के कुरामा छ, के कुरामा तपाईँले प्रायोरिटी दिनुहुन्छ त्यसमा भर पर्छ तपाईँ खुसी हुने कि दुखी हुने भनेर। So instead of worrying about what you have already lost, focus on something what you already have and which you are having in future and be grateful for those things. संसारमा त्यस्तो मान्छेहरू पनि छन् जसले चाहिँ दुई छाक खाना पनि खान पाउँदैनन्। सो त्यस्तो सिचुएसनलाई हेर्नुहोस् र तपाईँले आफ्नो लाइफको करेन्ट सिचुएसनलाई हेर्नुहोस्, तिनीहरूभन्दा you are far more fortunate enough to have this kind of life in this world. So एउटा कुरा चाहिँ मेरो मनमा के लागिरहेको छ भने being software engineer there is always a kind of guilt inside of me कि हामी जति समयअनुसार टेक्नोलोजीको एडभान्समेन्ट हुँदै जान्छ त्यति नै हामी नेचरबाट डिट्याच हुँदै गइरहेको हुन्छौँ कि। The most fundamentally essential things for human nature रिसोर्सेसबाट टाढिँदै कम्प्युटर र मोबाइलको बिचमा हाम्रो लाइफ स्टक भइसक्यो कि। कामकै सिलसिलामा भन्ने हो भने पनि 9 to 5, 9 to 6 जब गर्ने साथीहरू कति धेरै हुनुहुन्छ जसले चाहिँ दिनमा 6 to 8 hours चाहिँ त उहाँहरूले स्क्रिन अन टाइम चाहिँ आफ्नो टाइम बिताउनु पर्ने हुन्छ कि। सो यो भनेको तपाईँको लाइफको major part of your life हो। पहिले जुन खोला, जङ्गल, नदी, नाला यिनीहरू बेसिक ह्युमन रिसोर्स मानिन्थ्यो, अहिले यो सब चिजलाई एक्सपिरियन्स गर्नु एउटा लग्जरी जस्तो भइसक्यो, जसलाई एक्सपिरियन्स गर्नलाई हामीले आफ्नो डेली लाइफबाट एउटा सर्टेन टाइम एन्ड मनी छुट्याएर कतै गएर एक्सपिरियन्स गर्नुपर्छ।
र यो रेसमा लागिरहँदा मान्छेले एक्चुअलमा के चाहन्छ, के गर्दा उसलाई खुसी मिल्छ भन्ने कुरा सोच्नै बिर्सिँदो रहेछ। सो तपाईँ आफ्नो करियर बिल्ड गर्न चाहनुहुन्छ, जब गरेर आफ्नो प्यासनलाई फन्ड गर्न चाहनुहुन्छ अथवा बिजनेस गर्न चाहनुहुन्छ भने लाइफमा एउटा प्रोपर डिसिप्लिन सेट गर्नुपर्ने हुन्छ। तपाईँ महिनौसम्म 9 टु 5 जब मात्र गर्ने, अझ एक्स्ट्रा पार्ट टाइम जब गरेर म चाहिँ पैसा मात्र कमाउँछु भन्नेतिर लाग्नुभयो भने केही समयपछि तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ। र अथवा जब नै पाइराख्नु भएको छैन, एकाडेमिक्स पनि राम्रो छैन भन्ने कुरामा तपाईँ दिक्क भइसक्नु भएको छ भने लाइफलाई एउटा नयाँ पर्सपेक्टिभ दिनलाई ट्राभल गर्नुहोस्। Travelling gives a new perspective to your life. जब तपाईँ आफ्नो रुमबाट, आफ्नो घरबाट बाहिर आउनुहुन्छ र बुझ्नुहुन्छ कि संसार त यति ठुलो रहेछ, यस्तो राम्रो राम्रो ठाउँहरू रहेछन्, डिफ्रेन्ट भ्यू अफ लाइफ तपाईँले देख्नुहुन्छ भने त्यसपछि तपाईँलाई लाग्छ the problems you are having in your own life are just too tiny for this world. जुन कुरालाई लिएर तपाईँ एकदमै ओभर थिङ्किङ गर्नुहुन्छ डे एन्ड नाइट, त्यो कुराहरू त खासमा केही नै होइन रहेछ। एउटा राम्रो लाइफ जिउनको लागि यो कुराले मात्र म्याटर गर्दो रहेनछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। सो ट्राभल गर्ने, एक्सप्लोर गर्ने बानी बसाल्नुहोस्। यसले तपाईँको लाइफमा एउटा छुट्टै पर्सपेक्टिभ दिन्छ। तपाईँ केही कुरामा एकदमै ओभर थिङ्किङ गर्नुहुन्छ, तपाईँ कुनै प्रब्लममा स्टक हुनुहुन्छ भने यसले एउटा नयाँ क्ल्यारिटी दिन्छ तपाईँको लाइफमा।